एउटा राष्ट्रिय सिस्टम विकसित गर्दैछौँ र सिँगै देश पनि विकासवान नै छ। हामी विभिन्न किसिमका बाधा व्यवधानहरूसँग जुझ्दै अगाडि बढिरहेका छौँ। यस्तो राष्ट्रमा पत्रकारितालाई अझै उचाइमा पुर्याउने, अझै विकास गर्ने व्यापक सम्भावनाहरू छन्। त्यो सम्भावनाहरूको क्षेत्रमा यहाँको योगदान अझै फराकिलो बन्दै जानेछ, गहन बन्दै जानेछ र यहाँले अझ ठुला योगदान गर्न सक्नुहुनेछ भन्ने म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अहिले जति बेला यो कार्यक्रम आयोजना भएको छ, यति बेला हाम्रो देश एउटा अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक मोडबाट अगाडि बढिरहेको छ। हामीले 62-63 को जुन जनक्रान्ति गर्यौँ, त्यो जनक्रान्ति नेपालको इतिहासमा अत्यन्त ठुलो मोड। यो मोडबाट अगाडि बढ्ने सिलसिलामा हामीले धेरै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। ती उपलब्धिहरूलाई हामीले भर्खरै निर्माण गरेको संविधान मार्फत संस्थागत गरेका छौँ। यो संस्थागत गर्ने काम अत्यन्त ठुलो एउटा चाहिँ साहसिक काम हो। नेपाली जनताले त्यो साहसिक काम सम्पन्न गरेका छन् र त्यो दूरगामी महत्त्वको काम राष्ट्रले सम्पादन गरेको छ। तपाईँ हामी सबैले सम्पादन गरेका छौँ र राष्ट्रलाई एउटा नयाँ उचाइमा उठाएका छौँ। अब साँचो अर्थमा नेपाल लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा रूपान्तरित भएको छ। अब यो संविधानलाई हामीले कार्यान्वयन गर्ने अत्यन्त ठुलो चुनौती हाम्रा सामु छ। संविधानले विभिन्न कुराहरू, धेरै महत्त्वपूर्ण कुराहरूको परिकल्पना गरेको छ। तपाईँ हामीले 70 वर्षसम्म गरेका परिकल्पनाहरू, हाम्रा इच्छाहरू, हाम्रा आकांक्षाहरू, हाम्रा भावनाहरू यो संविधानमा समेटिएका छन्, यसभित्र प्रतिबिम्बित भएका छन्। अब त्यो संविधानलाई लागू गर्नको निम्ति फेरि हामीले नयाँ संकल्प गर्नुपर्ने हुन्छ। यो संविधानको परिकल्पना अनुरूप सबभन्दा पहिलो कुरा भनेको एउटा नयाँ राजनीतिक पद्धति हाम्रो देशमा साकार रूप लिँदैछ, त्यसले लिइसकेको छैन। त्यसरी नै दोस्रो कुरा, नयाँ आर्थिक पद्धतिले साकार रूप लिनुपर्नेछ। तीन खम्बे अर्थतन्त्र, त्यसले पनि आकार लिइसकेको छैन। तेस्रो कुरा, नयाँ सामाजिक पद्धतिले आकार लिँदैछ यो संविधान बमोजिम, त्यसले पनि आकार लिइसकेको छैन। समतामूलक समाज व्यवस्था, सामाजिक सम्बन्ध भएको व्यवस्था अथवा लैङ्गिक समानता भएको, जातीय समानता भएको, भाषिक समानता भएको, सामाजिक समानता भएको, धार्मिक समानता भएको र चाहिँ नि एउटा भौगोलिक समानता भएको समाजको सिर्जना यो समाजको परिकल्पना हो। त्यो पनि हामीले स्थापित गरिसकेका छैन। त्यस्तै नयाँ संस्कृतिको निर्माण। अब नेपालमा पुरानो संस्कृति र संस्कारले मात्र काम चल्दैन, नयाँ संस्कृतिको हामीले निर्माण गर्नुपर्छ। संविधानले यो कुराको परिकल्पना गरेको छ। यी संविधानका परिकल्पनाहरूलाई लागू गर्नु र देशलाई द्रुत सबै पार्टीहरू मिलेर सरकार नै बनाऊ, राष्ट्रिय सहमतिको सरकार नै बनाऊ। ठिक छ।
कसको नेतृत्वमा बनाउनु पूर्व प्रधानमन्त्री?
अब यो नेतृत्वको निम्ति एक आपसमा बसेर छलफल गर्न सकिन्छ, वर्तमान नेतृत्वकै नेतृत्वमा सञ्चालन गर्न पनि सकिन्छ, अथवा सहमतिले अरू नै ढङ्गले जाउँ तर राष्ट्रिय सहमतिमा जाउँ भन्ने कुरा भयो भने पनि यो ठुलो कुरा छैन।
हजुर,
तर राष्ट्रिय सहमतिमा आउनुपर्छ, सहमतिका साथ हामीले अगाडि बढ्नुपर्छ, तब मात्रै मुलुकलाई द्रुत गतिले समुन्नतितर्फ, विकासतर्फ अगाडि बढाएर लान सकिने सम्भावनाहरू छन्। नेकपा एमालेको केन्द्रीय कमिटीले पनि यिनै विषयहरूमा व्यापक छलफल गर्यो र आज हाम्रो पत्रकार सम्मेलन पनि थियो। त्यो पत्रकार सम्मेलनमा यी विषयहरूमा
सीमाङ्कन पूर्व कसरी लाग्नु पूर्व पश्चिम बनाउने कि उत्तर दक्षिण बनाउने?
अहिले त 7वटा प्रदेश बनिसके। अब यो 7वटा प्रदेशमा धेरै तलमाथि गर्न जरुरी छैन। यसमा तलमाथि नै गर्नुपर्ने औचित्य के हो, त्यो जसले प्रश्न उठाएको छ औचित्य सिद्ध गर्नुपर्छ। औचित्य सिद्ध नभइकन तलमाथि हुँदैन। प्रदेश बनाउने भनेको कुरा आज एउटा प्रदेश बनाउने, भोलि अर्को बनाउने, पर्सि अर्को बनाउने जस्तो कुरा हुन सक्दैन। यसमा स्थिरता हुनुपर्छ। 7 प्रदेश भइसक्यो, अब 7 प्रदेशलाई बदल्ने हो भने त्यही ढङ्गको राष्ट्रिय जनमत देखा पर्नु पर्यो। यो राष्ट्रिय जनमत बिना मलाई लाग्छ परिवर्तन सम्भव हुँदैन। तर एका ठाउँमा केही मिलाउनु पर्ने कुराहरू छन् भने त्यो पनि त वार्ता मार्फत, वार्ताको म फर्केर फेरि आउँदिनँ भन्ने खालको कुरा हो। फर्की फर्की भनेर अरू कसैलाई भने हो कि भन्ने तपाईँलाई लाग्न सक्छ, तर मलाई लाग्छ हिजोको भनाइमा उहाँले अध्यक्षले अध्यक्षतर्फ नै फर्केर भने।